नेपालको संविधानको धारा 27 मा प्रत्येक नेपाली नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हकको व्यवस्था छ। यस संवैधानिक हकको प्रचलनको लागि सूचनाको हक सम्बन्धी ऐन 2064 मा व्यवस्था भए अनुसार सूचनाको हकको संरक्षण, सम्वर्धन र प्रचलनका लागि राष्ट्रिय सूचना आयोग स्थापना गरिएको हो। विक्रम सम्वत 2065 वैशाख 22 गते स्थापना भएको आयोगले आजदेखि आफ्ना गरिमामय 16 वर्ष पुरा गरी 17औं वर्षमा प्रवेश गरेको छ। नेपाली नागरिकको सूचनाको हकको संरक्षण, सम्वर्धन र प्रचलन गर्नका लागि, प्रवर्धन गर्नका लागि गठित यस आयोगले अहिलेसम्म निर्वाह गरेको भूमिकाप्रति नेपाल सरकारको तर्फबाट आभार व्यक्त गर्दछु। सूचनाको हक सम्बन्धी ऐन कार्यान्वयनमा आयोगले आगामी दिनमा अझै बढी योगदान गर्नेछ भन्ने पनि विश्वास व्यक्त गर्न चाहन्छु। सूचनाको हकलाई संविधानले मौलिक हकको रूपमा स्थापित गरेको छ। यसको मुख्य उद्देश्य नागरिकलाई सशक्त बनाउनु हो। जब नागरिकले आफूले खोजेको सार्वजनिक सरोकारका सूचना सहजै प्राप्त गर्छन्, त्यसको प्रयोगबाट उनीहरू सशक्त बन्छन्। नागरिकको सशक्तिकरण र सचेतताले लोकतन्त्र बलियो बनाउँछ। सार्वजनिक सरोकारका सबै क्षेत्रमा नागरिकको सहज पहुँच स्थापित गर्दै लोकतन्त्र बलियो बनाउने र दिगो शान्ति कायम गर्दै समृद्ध राष्ट्र निर्माण गर्ने कार्यभार पूरा गर्न पनि सूचनाको हकको प्रभावकारी कार्यान्वयन आवश्यक छ। संविधानको मौलिक हकको कार्यान्वयनका लागि सूचनाको हकको प्रवर्धनलाई बढाएर लैजानुपर्ने हुन्छ। यसमा सरकार दृढ र प्रतिबद्ध छ। हरेक सरकारी निकायमा जनताले मागेका सार्वजनिक सरोकारका सूचना प्रवाह गर्न सूचना अधिकारीको व्यवस्था गरिएको छ। सार्वजनिक सूचना सञ्चार माध्यमबाट प्रवाह गर्न प्रवक्ताको व्यवस्था गरिएको छ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहहरूले समेत यो अभ्यासलाई अगाडि बढाएका छन्। नागरिकले आफू बसेकै ठाउँबाट गुनासो गरेर सूचना माग्ने र सरकारी निकायको कार्य सम्पादन प्रभावकारी बनाउने उद्देश्यका साथ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत हेलो सरकार सञ्चालनमा छ। सरकारी निकायहरूले कतिपय सूचना स्वतः सार्वजनिक गर्नुपर्ने हुन्छ भने कतिपय सूचना मागेपछि दिनुपर्ने हुन्छ। दुवै खाले सूचना प्रवाहलाई प्रभावकारी बनाउँदै सूचनाको हक जनताले सार्वजनिक निकायले मागेको बेला दिने ऐच्छिक होइन, नागरिकले मागेको बेलामा दिनै पर्ने अनिवार्य दायित्व हो भनेर स्थापित गर्नु आवश्यक छ। सूचनाको हकको महत्त्वपूर्ण उद्देश्य पारदर्शिता हो भने पारदर्शिताको उद्देश्य सुशासन हो। वर्तमान सरकारको मुख्य जोड सुशासन र सेवा प्रवाहलाई सबलीकरण गर्नेतिर केन्द्रित रहेकाले पनि सूचनाको हकको कार्यान्वयन सरकारको कार्य सम्पादन प्रभावकारी बनाउन पनि सहयोगी हुनेछ भन्ने हाम्रो विश्वास छ। सूचनाको हक लोकतन्त्र र जनताको दैनिक जीवनसँग जोडिएको महत्त्वपूर्ण आधारस्तम्भ भए पनि जनस्तरमा अझै यस सम्बन्धी सचेतनाको अभाव देखिन्छ। सूचनाको हकको सही कार्यान्वयन गर्न जनस्तरमा यसबारे व्यापक जनचेतना जागृत गर्न आवश्यक छ। सार्वजनिक निकायले सम्पादन गरेका कार्यलाई परीक्षण गर्ने, आवश्यक परे त्यसपछि प्रश्न उठाउन पाइन्छ भन्ने तथ्य आम नागरिकमा स्थापित गर्नु आवश्यक छ। यसका लागि राष्ट्रिय सूचना आयोगले अझ बढी नागरिक तहसम्म पुगेर काम गर्नेछ भन्ने पनि विश्वास रहेको छ। सरकारले सिधै प्राप्त गर्न नसक्ने जनताका गुनासा, व्यथिति र अनियमितता लगायतका सूचनाहरू सञ्चार माध्यमबाट सार्वजनिक भएपछि त्यसलाई आधार मानेर अनुसन्धान र कारवाही प्रक्रियामा सरकारले तदारुकता देखाउँदै आएको छ। सूचनाको हकको प्रवर्धनका लागि अग्रणी भूमिका निर्वाह गरिरहेका आम सञ्चारका माध्यमको भूमिकाप्रति पनि म यो अवसरमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सूचनाको हक सम्बन्धी ऐनको पूर्ण कार्यान्वयनका लागि राष्ट्रिय सूचना आयोगसहित सरकारवालाहरूले दिने गरेका सुझावप्रति सरकार गम्भीर छ। नेपाल सरकार र सूचना तथा सञ्चारसँग सम्बन्धित विभिन्न निकायहरूलाई सूचनाको हकको संरक्षण र सम्वर्धनका लागि आवश्यक सुझाव दिने वा सिफारिस गर्ने दायित्व समेत राष्ट्रिय सूचना आयोगको भएकाले आयोगबाट आउने सुझाव वा सिफारिस कार्यान्वयनका लागि सरकारको तर्फबाट म यस अवसरमा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। सार्वजनिक सूचनाको अद्यावधि र स्वतः प्रकाशनको कामलाई प्राथमिकताका साथ अगाडि बढाउन हामी प्रतिबद्ध छौँ। सङ्घीयताको मर्म अनुरूप सूचनाको हकलाई कार्यान्वयन गर्न कानुन पुनरावलोकन आवश्यक रहेको र प्रदेश तथा स्थानीय तहमा तदनुकूल कानुन नबनेको गुनासो पनि आइरहेकै छ। यसमा सरकारले आवश्यक अध्ययन गरी सहजीकरण पनि गर्नेछ। सूचनाको हकको कार्यान्वयनलाई प्रभावकारी बनाउन अन्तर मन्त्रालय प्रवक्ता र सूचना अधिकारीहरूको सञ्जाल बनाई सूचना प्रवाहलाई प्रभावकारी बनाउने लगायतका आयोग तथा जनस्तरबाट प्राप्त सुझावहरू मननयोग्य छन् र सरकारले यसका लागि पहल गरिरहेको छ। सूचनादाताको सुरक्षाको सवालमा पनि सरकार संवेदनशील छ। जनताले सूचनाको माग गर्नुको अर्थ सरकारी अधिकारीहरूलाई झन्झट दिन नभएर सरकारी सेवा प्रवाहलाई पारदर्शी बनाउनका लागि हो। जनताले चाहेको सूचना सहज रूपमा प्राप्त नगरेसम्म सम्बन्धित अधिकारीहरू दण्डित हुने कानुनी व्यवस्था समेत पनि भएकाले आफूले चाहेका सार्वजनिक महत्त्वका सूचना ढुक्क भएर माग्न पनि आजको यो सूचना यसको यो वार्षिकोत्सवको अवसरमा म आम जनसमुदायमा पनि अपिल गर्न चाहन्छु। र फेरि पनि अन्त्यमा राष्ट्रिय सूचना आयोगको स्थापना दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु र सूचनाको हक सम्बन्धी जुन व्यवस्था छ त्यो व्यवस्थालाई प्रभावकारी कार्यान्वयन गर्नको लागि हामी सबै सरकारहरूको भूमिकाप्रति पनि ध्यानाकर्षण गराउँदै सरकार यसतर्फ प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु।